एलिजे जमालीको टिकटक आइडी बन्द भएको छ।
Everyone guys, welcome back to my channel. हजुर टाइटल थम्बनेल हेरेर बुझिहाल्नु होला एलिजाको होइन टिकटक आइडी ब्यान भएको हो त होइन। यसै रिगार्डिङ होइन एलिजा जमालीले पनि केही कुराहरू गर्नुभएको छ, उहाँले आफै नै डिएक्टिभेट गर्नुभएको होइन। यसै कारण थुप्रै कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
Guys, how are you all? How's Assalamu alaikum guys, how are you all? How's everything? So here's one announcement. So I deactivate my TikTok account on my own because there's so much negativity going on for no reason, absolutely no reason. So I'm here with my family and I want mental peace. So I'm just taking a break from TikTok for now. I'll try to come live, but for now I'm just deactivating this account until unless you guys will understand that bullying is not, not, not okay. So I hope you all understand. बाकी जो जो मेरे साथ हो आप लोगों को तो मुआ, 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 बहुत सारा प्यार। अल्लाह आप लोगों को खुश रखे, कामयाब करे, आप लोगों की औलादों को भी खुश रखे। आमीन आमीन आमीन। बाकी I love you all so much. I never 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 आप लोगों का सर नीचे नहीं झुकाऊंगी, but I hope you all understand कि मुझे भी पीस चाहिए and bullying is not okay. Okay guys, bye.
नमस्ते ढोक दिया कोन्नी के के ठोक दिया भन्ने वर्ड त सुन्नु भएकै होला होइन। यो वर्डलाई चाहिँ अहिले सबैले मजाकको रूपमा युज गरिराख्नु भएको छ होइन। मलाई नि राम्रोसँगले थाहा थिएन, मैले पनि यो वर्डलाई कहीँ कहीँ युज गरेँ होला, त्यसको लागि चाहिँ म मनदेखि सरी भन्न चाहन्छु पहिला होइन। एउटा पुष्पा कुमार जङ भन्ने ब्रदर हुनुहुँदो रहेछ, उहाँ चाहिँ सुदूरपश्चिम कर्णालीतिरको मान्छे हुनुहुँदो रहेछ होइन। मलाई ठ्याक्कै उहाँको करेक्ट लोकेसन चाहिँ थाहा भएन, तर उहाँ पनि यही नमस्ते ढोक दिया भन्ने वर्ड युज हुने ठाउँतिरको हुनुहुँदो रहेछ। मैले चाहिँ टिकटक हेरिरहेको थिएन अनि यो ब्रो पनि आयो होइन, टिकटकमा फर you पेजमा आयो अनि मैले हेरेको होइन। यो ब्रोले चाहिँ नमस्ते ढोक दिया भन्ने वर्डलाई लिएर थोरै गुनासो व्यक्त गर्नुभएको रहेछ क्या। त्यसमा चाहिँ उहाँको अनुसार चाहिँ नमस्ते ढोक दिया भन्ने जुन वर्ड छ नि, यो चाहिँ सुदूरपश्चिम कर्णालीतिरको एकदम राम्रो संस्कार हो अरे क्या, एकदम राम्रो वर्ड हो अरे क्या। त्यही भएर उहाँ ब्रोले चाहिँ के भन्नुभएको छ भने हाम्रो संस्कारको मजाक नउडाउनु, हाम्रो संस्कारको नि इज्जत छ, हामीले हाम्रो संस्कारको बेइज्जत गरेको मन पर्दैन भन्ने जस्तो गुनासो राख्नु भएको रहेछ क्या। मलाई चाहिँ उहाँ ब्रोको कुरो एकदम ठिक लाग्यो होइन। हुन्छ नि अब त्यो सबैलाई नर्मल कुरो हो नि होइन, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो भाषा चलचलनको सबैलाई माया हुन्छ नि होइन। ब्रो अब कतिले सरी भन्छ त्यो त मलाई थाहा छैन होइन, अरूले यो वर्डलाई कसरी लिनुभएछ, तर मैले चाहिँ तिम्रो कुरो सुनेँ होइन, मलाई चाहिँ अलिकति नराम्रो लाग्यो होइन, यो वर्ड युज गरेछ। अब तिमीहरूलाई अब हुन्छ नि, अब हामीलाई केही नराम्रो भन्दा हामीलाई पनि रिस उठ्छ, अब तिमीहरूको पनि संस्कारलाई केही भन्दा तिमीहरूलाई पनि रिस उठ्छ, त्यो एकदम राम्रो कुरो होइन। त्यही भएर म चाहिँ मेरो चाहिँ मनदेखि सरी भन्न चाहन्छु होइन। पहिला त मैले नि वर्डलाई त मनमा कुनै पाप लिएर त बोलेको थिएन होइन, जस्ट एउटा अब हुन्छ नि एउटालाई भनेको अब अर्कोलाई पर्न गएछ। ब्रो सबैजनाले यो नमस्ते ढोक दिया भन्ने वर्डलाई जानी जानी यो मजाक बनाएको होइन, नरिसाउ, जस्ट यो एउटा अडियन्स हँसाउनलाई मात्र युज गरेको होइन। अब एउटा मान्छे आउँछ नमस्ते ढोक दिया भन्छ, सबैलाई उल्लु बनाउँछ, को हो कहाँको हो केही थाहा छैन, एक दिन आउँछ आफ्नो दुःख देखाउँछ, सबैसँग सपोर्ट माग्छ, सपोर्ट गर्दा उल्टै गाली गरेर जान्छ। आफै भन त अब अडियन्सले नि के गरून्, आफ्नो संस्कारको नराम्रो तरिकाले युज गर भनेर नरिसाउ, सबैले यो जानी जानी गरेको होइन, एउटालाई भनेको थियो इन्डाइरेक्टली तिमीहरूलाई परेछ होइन, त्यसको लागि चाहिँ हामी मनदेखि सरी भन्छौँ। ब्रो आफ्नो कुरा राख्यो होइन, धेरै खुसी लाग्यो। यसै गरी सबैजनाले आफ्नो कुरा राख्दै गयो भने पक्कै पनि कोही अन्यायमा पर्दैन होइन। ब्रोको गुनासोलाई अब सबैजनाले ख्याल राखिदिनु होला होइन। ब्रोले भनेको एकदम ठिक हो, एउटाले गरेको गल्तीको पनिसमेन्ट सबैलाई दिनु हुँदैन। हामीले नि जानी जानी त मजाक उडाएको होइन, इन्डाइरेक्टली तिमीहरूलाई परेछ, त्यसको लागि मनदेखि सरी भन्छौँ होइन। अनि ब्रो मेरो पनि सानो गुनासो तिम्रो अगाडि राख्न मन लाग्यो, त्यसलाई पनि हेरिदिन्छौ भन्ने आश गर्दछु। ब्रो जुन सबै नेपालीले तिम्रो संस्कारको मजाक उडायो भनेर भिडियो बनायो नि, प्लिज तिमीले एकपल्ट चाहिँ जसले यो वर्ड युज गरेर कन्ट्रोभर्सी सुरु गर्यो नि उसलाई यो वर्ड युज नगर्नु भनेर एउटा भिडियो बनाइदेऊ। हामीले त के थाहा थियो र यो वर्डको मिनिङ के हो, यो कहाँ युज हुन्छ भनेर, हामीले त्यो अन्जानमा युज गर्यौँ, तर यो सुरु गर्ने मान्छेलाई त्यो कहाँ के हो र कसरी युज गर्ने भन्ने थाहा होला नि। किन उसले यो वर्ड युज गरेर सबै मान्छेहरूलाई उल्लु बनाइरहेको छ? तिमीले नि हामीले मात्र युज गरेको देख्यौ, जसले हर झुट बोल्नुभन्दा अगाडि यो वर्ड युज गर्छ त्यसको के? अझ एकपल्ट उसको लाइभमा गएर हेर, उसले हर कमेन्ट पढ्नु अगाडि यो वर्ड युज गरे हुन्छ। अब पक्कै पनि यो वर्ड कमेन्ट पढ्नुभन्दा अगाडि भन्ने वर्ड त होइन होला, त्यसको बारेमा एउटा सानो भिडियो बनाएर हालिदिनु पर्यो तिमीले। तिम्रो कल्चरको हामीले जानी जानी बेइज्जत गरेको होइन, जस्ट एउटालाई भन्न खोजेको अर्कोलाई परेछ, त्यसको लागि हामी मनदेखि सरी भन्छौँ होइन। अनि यसो मेरो गुनासोको पनि ख्याल राखिदिन्छौ भन्ने चाहिँ आशा गर्दछु।
अलि मनैबाट माग्नु पऱ्यो क्या माफी भन्ने। एक्सनको रियाक्सन हो भनेर हुँदैन कि, एक्सनको रियाक्सन जहाँ पनि हुन्छ। न्युटनको थर्ड ल हो यो। सुरुमा एक्सन कसले गरेको? पहिलो एक्सन त तपाईँहरूकै होला होइन?
नमस्कारम। हिजो भर्खर नै अलिजे विरुद्ध, उहाँहरू विरुद्ध नेपाली जनताले निवेदन दिएका छन्। जुन जुन नेपाली जनताले अलिजेलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई ठुलो झापट परेको छ। हाम्रो नेपालभरि 9-10 लाख जना रेनबो कम्युनिटीको मान्छेहरू हुनुहुन्छ। हाम्रो समुदायको मान्छेहरू नेपालमा 9-10 लाख छन्। भर्खर नै मैले जुम टिभी नेपालको न्युजबाट के थाहा पाएँ भन्दाखेरि चाहिँ सुनिता दिदीले दिएको स्पष्टीकरणबाट अलिजेले यति सामाजिक सञ्जालमा आएर हिजोले भनेको ओटमा यदि उहाँले अलिजेले माफ मागेनन् भने 9-10 लाख जना हाम्रा रेनबो कम्युनिटीको मान्छेहरूले उहाँहरूको घर घेर्दै हुनुहुन्छ। र यसका साथ उहाँहरूले लिगल प्रोसेस पनि गर्दै हुनुहुन्छ। यो त खुसी हुनु पर्ने कुरा हो। कोही मान्छेले हाम्रो नेपाली जनतालाई यस्तो नराम्रो गर्छ भने यो त हामी सबै नेपाली एकजुट भएर आज यो कुरा भएको। Thank you so much जसले आवाज उठाइदिनु भएको थियो। Thank you so much Sushma दिदीलाई पनि, thank you so much Tulsa दिदीलाई पनि, जसले जेन्डरको बारेमा कुरा उठाइदिनु भएको थियो। Because gender harassment is not acceptable.
अस्सलाम वालेकुम, जय श्री राम। मेरा भाई और बहनों, क्या हाल है? आप लोग सही होगा। आज मैं यार वीडियो नहीं बनाने वाला था, लेकिन बनाने का दिल किया। दोस्त लोग, आप लोग तो जानता होगा एलिजा जो पाकिस्तान का है और आयुष नेपाल का है, इस बारे में तो मालूम होगा आप लोग का। पाकिस्तान से शादी किया, नेपाल में जाके सेटल होके बैठा, लेकिन वो लड़का क्या किया, अपना माँ को क्या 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 बात, बुरा बुरा बात बोल के मीडिया में वो कर दिया अपना माँ को। ये तो बहुत गलत है। मेरा वीडियो, ये वीडियो है ना, वो आयुष के साथ पहुंचना चाहिए। शेयर कर लो, लाइक करो, कमेंट करो, शेयर कर लो दोस्त लोग। हाँ, पहुंचना चाहिए। आयुष भाई, तुम है ना कभी भी खुश नहीं हो सकता है। अभी टिकटॉक से भीख माग के, हाँ, गिफ्ट माग के, हाँ, इकट्ठा करके, पैसा इकट्ठा करके तुम जो बंगला बनाया, गाड़ी खरीदा, इतना खरीद किया, आप बड़ा आदमी हो गया ना। हाँ, आपका माँ को ऐसे ऐसे बंद कैसे कैसे बोल रहा है ना तुम। हाँ, तुम कभी भी खुश नहीं होएगा, सही है ना। और इसमें एलिजा का हाथ भी है, माँ बेटा को अलग करने में पाकिस्तान का एलिजा का हाथ भी है इसमें, सही है ना। अरे यार, जिसका माँ नहीं होता है ना दोस्त लोग, उसको मालूम होता है माँ का महत्व क्या होता है। उसका तो माँ है यार, मेरा तो माँ भी नहीं है, माँ गुजर गया 25-30 साल हो गया मेरा तो। लेकिन मैं ऐसे वीडियो नहीं बनाने वाला था, लेकिन बहुत हो गया। वो आयुष ने जो भी बोला माँ का बारे में, जो भी बोला अपना माँ का बारे में, वो बहुत गलत। अभी रोता है उसका माँ, लाइव में आके रोता है, बहुत दिल दुखता है यार। कभी भी अपना दोस्त लोग, कभी भी अपना माँ बाप का दिल नहीं टूटाने का। जो भी होता है, अपना माँ बाप का दिल टूटाता है ना, वो बच्चा कभी भी खुश नहीं होता है, श्राप लगता है, सही है। इसलिए दोस्त लोग, अपना माँ बाप को इज्जत दो, इज्जत करो, माँ बाप को आशीष लगेगा। लेकिन ये लोग को क्या मालूम यार माँ का प्यार क्या होता है। बाप जिसका माँ नहीं होता है ना, उसको मालूम पड़ता है। बहुत दुख लगता है यार ऐसे ऐसे सुनते यार। लेकिन आयुष, तुम अभी ऊपर है ना, नीचे गिरने में टाइम नहीं लगेगा। मेरा ये वीडियो वो साला उसके आयुष के साथ, आयुष को देखना ही है। शेयर कर दो दोस्त लोग, मेंशन कर लो, सही है।
अहिले एलिजा गौतम र आयुषसिंह ठकुरीको विषयलाई लिएर चाहिँ धेरैजनाले चाहिँ टिकटक भिडियो बनाइरहेछ हैन, उनीहरूको विषयलाई लिएर। यस विषयमा मलाई बोल्न त केही मन थिएन, तर आज म नबोली चित्तै बुझेन। म चाहिँ के भन्न चाहन्छु भने म केही पनि भन्दिनँ, जेसुकै गरोस्, मलाई अरूको चिन्ता छैन। म चाहिँ आज म आफ्नै मेरो कुरा गर्छु है।
म जतिको गतिलो, म जतिको सोझो सिधा इमान्दारिता मान्छे यो संसारमा लगभग कोही छ जस्तो लाग्दैन। र म कसैको विषयमा बोलेर भाइरल हुन आएको होइन, म आफै भाइरल छु। मेरो प्रोफाइल गएर चेक गर्नु, एउटा भिडियो बराबर भ्युज कति आउँछ त्यो हेर्नु अनि मलाई भन्नु। अनि म एकचोटि लाइभ आएँ भने नि मान्छेहरू त्यत्तिकै यत्तिकै चेपाचेप त्यस्तो हो। म भनेको देश खाएर शेष भइसकेको मान्छे हो क्या। म भनेको ल कपाल पनि मिलेको, यो आइब्रो यो परेला हेरौँ, मुख पनि मिलेको, अब हाँसौँ भने मुख पनि मिलेको छ। यो मेरो म हाँसेँ भने नि यो दन्ते मुहानीले कतिजना युवतीहरूको प्राण जान्छ भन्ने कुरो हाँसेपछि मात्रै थाहा हुन्छ। म हाँस्न चाहदिनँ, कसैलाई म अपराध गर्नै चाहदिनँ, म त्यस्तो व्यक्ति हो। अनि म भनेको जाँड रक्सी खैनी चुरोट गाँजा भाङ धतुरो खाने मान्छे होइन। म भने कहिलेकाहीँ मुड चल्दाखेरि यसो कहिलेकाहीँ टुवाको हान्ने भन्ने फरक कुरा हो, नत्र भने त्यस्तो खाने मान्छे होइन। म सोझो सिधा इमान्दारी, अहिलेसम्म दायाँ बायाँ नगरेको मान्छे हो म, आफ्नै तारिफ गर्नु पर्दाखेरि। अनि ल त्यही हो कुरा। त्यसो भन्दै सेवा र आदाङबे जोजोलोक्पा होवा टासी डेले एलादिम खालाङ सियासोल्जी कान्छाची आचाची टिकालोजिबा भन्दै सबैजनालाई आदाङबे भन्दै नमस्कार। जोजोलोक्पा होवा। ओके।
नमस्ते ढोक दिया। आमा छोरा का झगड़ा मेल दिया, लोग्ने स्वास्नी का झगडा पराल का आगो पानी डाल दिया। दुश्मन तो जो बोल दिया वही हो गया। इसीलिए हम किसी का लाइफ में इंटरफेयर नहीं कर दिया, किसी का मामला में नहीं बोल दिया। हमको अच्छी तरह पता बा कि ये सोशल मीडिया आपको आकाश में पहुंचा के फिर भुइँ में गिरा के थचार दिया। इसीलिए।
यस कन्ट्रोभर्सीको बारेमा होइन के पनि छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ होइन। यति पनि होइन हेट नदिनु होला भन्थे होइन। म पनि बिदा माग्न चाहेँ। बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।